2082 साल साउन 22 गते रातको करिब 11 बजे कैलाली जिल्ला कारागारभित्रबाट अचानक ठूलो हल्लाहरू आउन थाल्छ र त्यो हल्ला थियो त्यहाँको एउटा ब्लकको कैदीहरूले अर्को ब्लकको कैदीहरूलाई आक्रमण गरेपछि सुरु भएको झडपको। हेर्दा हेर्दै यो झडप यति ठुलो हुन्छ कि यसमा 49 जना घाइते हुन्छन्, जसमध्ये एकजनाको मृत्यु हुन्छ भने 3 जनाको अवस्था गम्भीर हुन्छ। र यो झडप हुँदै गर्दा कैदीहरूले जेलको मेन ढोकाभित्रबाट लक गर्छन् र त्यहाँ ग्यास सिलिन्डर राखेर कोही भित्र छिरे जेल नै उडाइदिने धम्की दिन्छन्।
कैदीबन्दीहरूले भित्रबाट ताला लगाएर थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर राखेका छन्। कोही भित्र प्रवेश गरे सिलिन्डर पड्काएर आगो लगाइदिने चेतावनी दिएका छन्।
र यस पछाडि करिब 42 घन्टासम्म पुरै जेल कैदीहरूको फुल कन्ट्रोलमा हुन्छ। भित्र के भइरहेको थियो, अवस्था के छ त्यो कसैलाई पनि थाहा हुँदैन। बाहिरबाट न त एकजना कोही भित्र जान सक्छन्, न त भित्रबाट नै कोही बाहिर आउन सक्छन्। त्यहाँ स्थिति यस्तो भयो कि प्रहरी प्रशासनदेखि सबै जिम्मेवार निकायहरूले बाहिरबाट हेरेर बस्नुभन्दा बाहेक केही गर्न सक्दैनन्। तर यति ठुलो घटना अचानक भएको भने थिएन। यहाँ यो घटना हुन्छ भन्ने सङ्केत धेरै पहिलेबाट नै देखिँदै आएको थियो। अझ प्रहरी र जेल प्रशासनलाई त त्यही राति नै कैदीहरूले आक्रमण गर्ने प्लान बनाउँदैछन् भन्ने सम्मको खबर पुगेको थियो।
खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र चाहिँ इन्चार्ज को को हुनुहुन्छ, खबर पुगिसकेको थियो आज लफडा हुनेवाला छ भन्ने कुरा।
नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म कैलाली कारागारको घटनाको बारेमा कुरा गर्नेछु। र यो भिडियोलाई पुरा हेर्नुहोला, किनभने यो घटनाबाट कैलाली कारागारको मात्र होइन, नेपालभरिका कारागारहरू नर्क जस्ता छन् र यहाँ बस्ने कैदीबन्दीमाथि सरकारको होइन अपराधीको राज चल्छ भन्ने प्रश्न हुन्छ। कैलाली कारागारभित्र कैदी राख्नका लागि तीनवटा ब्लकहरू छन्, ब्लक ए, बी र सी। ब्लक सीमा महिला कैदीबन्दीलाई राखिएको छ भने बाँकी ब्लक ए र बीमा पुरुष कैदीबन्दीलाई राखिएको छ। अनि पुरुषहरू बस्ने ब्लक ए र ब्लक बीलाई एउटा पर्खालले छुट्याएको छ र साउन 22 गतेको राति ब्लक एमा रहेका कैदीहरूले त्यही पर्खाल फुटाएर ब्लक बीमा पस्छन् र त्यहाँ सुतेका कैदीहरूलाई अन्धाधुन्द रूपमा खुकुरी, चक्कु, जिममा प्रयोग हुने रडहरू र हाते हतियारहरू प्रयोग गरी आक्रमण गर्न थाल्छन्। अनि यो कैलाली कारागारको जम्मा क्षमता 150 जना कैदीको छ, तर त्यहाँ क्षमताभन्दा 4 गुणाभन्दा बढी करिब 700 कैदीहरू राखेको थियो। त्यसमध्ये सबैभन्दा बढी ब्लक एमा नै करिब 400 कैदीहरू छन् र यही ठुलो सङ्ख्या भएको ब्लकका कैदीले अर्को ब्लकमा भएका कैदीहरूलाई आक्रमण गरेका थिए। यो घटना यस्तो समयमा भइरहेको थियो कि जेलको प्रमुख जेलर बसन्त खत्री असार 31 गतेदेखि नै बिदा लिएर बसेका थिए। उनी पछाडिको निमित्त जेलर भएका नायब सुब्बा ज्ञानेन्द्र ओझा पनि त्यसको केही समय पछाडि नै बिदामा बसेका थिए र यो सबैले त्यहाँ आन्तरिक गडबडी त थियो भन्ने देखिन्छ र यो कुरालाई तपाईँले अहिले याद गरिरहनु होला, यसको बारेमा म केही बेर पछाडि कुरा गर्नेछु। र यी दुवै हाकिमहरू बिदामा भएकाले अहिले जो निमित्त प्रमुख भएर बसेका थिए खडिदार रामकुमार चौधरी, उनी यो पदमा बिल्कुल नयाँ थिए र खास यस्ता समस्याहरूको लागि अनुभवी र तालिम प्राप्त थिएनन्। त्यसैले घटना हुने बित्तिकै अब के गर्ने भन्ने एउटा लिडरसिपको सङ्कट त्यहाँ देखिँदै थियो। त्यसैले यसलाई कन्ट्रोल गर्ने जिम्मा भएको थियो अब नेपाल प्रहरीलाई र प्रहरीले घटना भएको केही समयपछि बल प्रयोग गरेर यो झडपलाई रोक्न खोज्छ। यसका लागि जब बल प्रयोग गरेर केही प्रहरी कारागारभित्र पस्छन् तब त्यहाँ एकजना कैदी भरत चौधरीको हत्या भइसकेको थाहा हुन्छ। साथै आक्रमणबाट कैयौँ कैदीहरू घाइते पनि हुन्छन्। तर अब भित्र बाँकी भएका कैदीहरूको सङ्ख्या अत्याधिक धेरै हुन्छ। त्यसमाथि हिंसक भिड भएकाले प्रहरीलाई झडप शान्त पार्नको लागि असम्भव जस्तै हुन्छ। त्यसैले भित्र गएको प्रहरीले जसोतसो मृतकको शव र घाइतेहरूलाई उद्धार गरेर बाहिर लिएर आउँछन् र उता जेलभित्रको झडप भने यति लामो हुन्छ कि बिहानको 2 बजेसम्म त्यो चलिरहन्छ। अनि भित्र भएका कैदीहरूले मेन गेटभित्रबाट बन्द गरिदिएका थिए। गेटमा ग्यास सिलिन्डर राखेर ब्लक गरिदिएका थिए। कोही भित्र आउन खोजे कारागार नै जलाइदिने भनेर धम्की पनि यही बेला दिएका थिए, जसले गर्दा प्रहरीहरू फेरि भित्र जान पाउँदैनन् र त्यसपछि भने कारागार पूर्ण रूपमा कैदीहरूको कन्ट्रोलमा जान्छ। यसपछि भने भित्रको अवस्था के छ भनेर कसैलाई पनि थाहा हुँदैन। स्थानीय प्रशासनले पनि भित्रको अवस्था थाहा पाउनको लागि जेलका चौकीदार र नाइकेहरूको जानकारीमा भर पर्नुपर्ने हुन्छ।
चौकीदारलाई हामीले सोधि पनि रहेका छौँ। चौकीदारलाई चाहिँ भित्रको अवस्था के छ भनेर चौकीदारले भित्रको अवस्था सामान्य छ भनिरहेको छ। तर
अनि बिहानसम्म त यो घटना देशभरको मिडियाहरूमा आइसक्छ र कैदीहरूको परिवारले पनि थाहा पाउँछन्, जस पछाडि कारागार बाहिर ठुलो सङ्ख्यामा परिवार र आफन्तहरू जम्मा हुन्छन्। तर अझै कोही पनि कारागारभित्र जान पाइरहेका हुँदैनन्। यतिसम्म कि घटना मिलाउन भनेर मानव अधिकार आयोगको अधिकारीहरू, कैलालीका सिडिओ र प्रहरीको टोली पनि त्यहाँ पुग्छ। तर कैदीहरूले गृह मन्त्रालय र कारागार व्यवस्था विभागका प्रतिनिधिसँग मात्र कुरा गर्ने र ती बाहेकका प्रतिनिधिसँग वार्ता नै नगर्ने भन्दै कसैलाई भित्र छिर्न दिँदैनन्। र यसरी नै करिब 42 घन्टासम्म उक्त जेल कैदीहरूको नियन्त्रणमा रह्यो। र यसपछि सरकारले पुरानो जेलरको ठाउँमा नयाँ जेलरलाई त्यहाँ पठाएको थियो। यसपछि मात्र जेल प्रशासन, सुरक्षाकर्मी र मानवाधिकारको टोलीले जेलभित्र प्रवेश पाउँछ र ठुलो सङ्ख्यामा तैनात गरिएको सुरक्षाकर्मीले कारागारलाई आफ्नो नियन्त्रणमा लिएर अवस्था सामान्य बनाउँछ। तर कैलाली कारागारको यो घटनाले नेपालका कारागारहरूको मात्र होइन, सरकार र प्रशासन दुवैको पोल खोलेर राखिदिएको छ।
अब आउनुहोस् यो सबै कसरी भनेर कुरा गरौँ। अब हेर्नुहोस्, कैलाली कारागारमा समस्या छ र सुरक्षा चुनौती छ भन्ने सबैलाई थाहा भएको कुरा थियो, किनभने यो घटना घट्नुको मुख्य कारण कैलाली कारागारभित्र भएको दुईवटा ग्याङ बीचको दुश्मनी थियो। नन्दु सरकार नामले चिनिने नवीन रावल र जयेन्द्र शाहको ग्याङको। यो ग्याङको कुरा गर्दा कैलालीमा धेरै पहिलादेखि यो दुई ग्याङले प्रभाव जमाइरहेका थिए। सँगै मिलेर ठेक्कापट्टादेखि लिएर गुन्डागर्दीसम्म गर्ने उनीहरू बीच पछि कमिसनको कुराले गर्दा दुश्मनी भयो। त्यही क्रममा 2078 सालमा नवीन रावलको समूहले शाह ग्याङको नजिक भएका भूपेन्द्र बडुवालको हत्या गर्छ। सुरुमा उनीहरूको योजना शाह ग्याङका अर्का सदस्य कपिल श्रेष्ठको हत्या गर्ने हुन्छ, तर त्यो नभएपछि उनीहरूले भूपेन्द्रको हत्या गरेका थिए। पछि भूपेन्द्रको हत्याको आरोपमा नवीन रावल ग्याङका दर्जनौलाई प्रहरीले पक्राउ गर्छ। नवीन रावलले पनि केही समय पछाडि आत्मसमर्पण गर्छन्, जसपछि उनीहरूलाई अदालतले पूर्वपक्षका लागि त्यही कैलाली कारागारमा पठाएको थियो, जहाँ उनीहरूको भेट शाह समूहको कपिल श्रेष्ठसँग हुन्छ। उनीहरू बीचको दुश्मनीलाई ध्यान दिँदै जेल प्रशासनले रावलको ग्याङलाई ब्लक एमा अनि कपिलको ग्याङलाई ब्लक बीमा राख्छ। अब यो कैलाली कारागारको कुरा गर्दा चाहिँ कैलाली कारागार एकदमै बदनाम कारागारमा पर्छ,
कैलाली कारागार चरेसमय बनेको छ। गाजा चरेस खानु, खुवाउनु र कारोबार गर्नु यो कारागारका लागि आम विषय हो भन्ने गरिएको छ।
जहाँ भित्र हुने गलत कार्यका भिडियो प्रमाणसहितका समाचारहरू पनि बेला बेलामा आउने गरेको छ।
कैलाली कारागार पछिल्लो समय चरेस गाँजाको अखडा बनेको छ। यो अखडा सञ्चालनमा जेलर चौकीदार नै मुछिएका छन्।
अझ त्यहाँ हुने अपराधहरू जेल प्रशासनकै संरक्षणमा हुने गर्छ भनेर पनि आरोप लाग्ने गर्छ। अनि कारागारभित्रको नेतृत्व पाउने समूहले कैदीहरूलाई भित्रभित्रै मोबाइलदेखि लिएर ड्रग्ससम्म उपलब्ध गराएर पैसा कमाउने गरेका छन्। यसको लागि शक्तिको प्रयोग गरेर कैदीहरूलाई दबाउने, यातना दिनेसम्मको काम त्यहाँभित्र हुने गर्छ। जस्तो पछिल्लो घटनाको श्रृङ्खलाको सुरुवात पनि एउटा शङ्कास्पद यातनापछि भएको मृत्युबाट भएको थियो। असार 2 गतेका दिन कैलाली जेलमा 28 वर्षका हरिश सिंह पालीको शङ्कास्पद मृत्यु भएको थियो। उनी बैंकिङ कसुरका लागि जम्मा 10 दिनको लागि कैद सजाय पाएर त्यहाँ गएका थिए, तर त्यहाँ गएको दोस्रो दिन नै उनको मृत्यु भएको थियो। प्रहरीले उनी बिरामी परेर अस्पताल ल्याउँदा ल्याउँदै मृत्यु भएको थियो भनेर भनेको थियो, तर उनको शरीरमा निलडाम र चोटहरू देखिए पछाडि त्यो घटना शङ्कास्पद भएको थियो। यसको केही दिन पछाडि नै सिडिओ सहितको टोलीले कारागारको अनुगमन गर्दा ब्लक एमा मोबाइल लगायतका कुराहरू भेटिएको थियो, जस पछाडि त्यहाँका 7 जना कैदीहरूलाई ब्लक बीमा सारिएको थियो। यो कुरा ब्लक बीमा भएका कपिल श्रेष्ठको टोलीलाई चित्त बुझ्दैन र विवाद हुँदा असार 28 गतेका दिन उनीहरूले जेलको नाइके खगेन्द्र बोगटीलाई कुटपिट गर्छन्। नाइके भनेको चौकीदारको विशेष मान्छे हो, त्यसैले नाइकेमाथि कुटपिट हुनु सामान्य कुरा थिएन। यसले कारागारभित्र कति अस्थिरता फैलिँदै थियो भन्ने सङ्केत गर्दै थियो। तर त्यो बेला जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी बाल नरसिंह राणाले मान्छेहरू भएको ठाउँमा यस्तो हुनु सामान्य भएको भन्दै यो बिग इस्यु होइन भनेर भनिदिएका थिए। तर उता जेलको अवस्था भने बिग्रिँदै गएको थियो। र यसमा अर्को कुरा पनि के ध्यान दिनुपर्छ भने जेलको सुरक्षा चुनौती बढ्दै गए पछाडि जेल प्रशासनले असार 22 गतेका दिन 14 जनालाई त्यहाँबाट सरुवा गरेर अरू जेलमा पठाएको थियो, जसमध्ये नवीन रावल पनि एक थिए। अब यो कुरा किन पनि महत्त्वपूर्ण थियो भने नवीन रावलको समूह जेलको चौकीदार बन्ने सोचमा थियो र जेलको चौकीदार भनेको कैदीहरूको नेता हो, जसलाई कारागारभित्रको आन्तरिक प्रशासनको जिम्मा दिइन्छ र उसले अरू कैदीभन्दा विशेष सुविधा पाउँछ। र हरेक असार मसान्तभन्दा अगाडि नै जेलको चौकीदार, नाइके र सहनाइकेहरू छान्ने गरिन्छ। र यो छान्ने प्रक्रिया बाहिरबाट हेर्दा जे देखिए पनि वा जे भनिए पनि यो सबै जेलभित्र र बाहिर कसको पकड छ, गृह मन्त्रालय वा सरकारको नजिक को छ भन्ने लगायतको कुरामा भर पर्ने हुन्छ। यसरी यति महत्त्वपूर्ण चौकीदार र नाइकेहरू छान्ने बेलामा नै सरुवा भए पछाडि नवीन रावल समूहका मानिसहरू जेल प्रशासनसँग रिसाएका थिए। अनि अर्कोतिर कपिल श्रेष्ठको समूह भने नवीन रावल लगायतको सरुवा भए पछाडि यही नै आफ्नो प्रभाव जमाउने अवसर हो भनेर सक्रिय हुन थालेका थिए, जसले गर्दा पनि कारागारभित्र अस्थिरता छाउन थालेको थियो। अझ त्यो बीच जेल प्रशासनमा पनि अनौठो घटनाहरू देखिन थालेको थियो र नाइके कुटिएको 3 दिनपछि नै जेलको प्रमुख जेलर बसन्त खत्रीले आफू बिरामी भएको भन्दै बिरामी बिदा लिएर बसेका थिए। यो सबै घटनाले जेलभित्र तनाव बढिरहेको देखिएको थियो। अनि दुई ग्याङ बीचको तनाव वा दुश्मनीले गर्दाखेरि कारागारमा भएका अरू कैदीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका थिए। त्यसैले साउन 14 गतेका दिन कारागारमा भएका 590 जना कैदीबन्दीहरूले आफ्नो सुरक्षा गरिदिनु भन्दै मानवाधिकार आयोगमा एउटा सामूहिक पत्र पठाएका थिए। यो पत्र पाएपछि मानवाधिकार आयोगले प्रधानमन्त्री कार्यालयदेखि गृह मन्त्रालय र कारागार विभागसम्मलाई सुरक्षा कडा बनाउन भनेर निर्देशनसहित पत्र पठाएको थियो। त्यसपछि साउन 22 गतेका दिन जेल प्रशासनले 3 जना थप कैदीलाई अरू कारागारमा सरुवा गरिदिन्छ, जसमा ब्लक बीको पनि 2 जना हुन्छन्। तर ती 2 जना रावल समूहले नै ब्लक बीमा राखेका व्यक्तिहरू थिए भनेर भनिन्छ। त्यसैले यो सरुवाबाट रावल समूह अझ बढी रिसाउँछ। त्यसैले सुरुमा उनीहरूले ब्लक बीको लागि राखिएको रासन र ग्यास नै नियन्त्रणमा लिन्छन्, जसका कारण ब्लक बीमा भएका कैदीबन्दीहरू भोकै बस्नुपर्ने अवस्था आउँछ। जसपछि जेल प्रशासनले ब्लक सीबाट रासन सापटी लिएर ब्लक बीलाई खाना खुवाएको थियो। एक त सरुवाको विवाद, त्यसमाथि रासनमा समस्या, जसपछि बढेको तनावले त्यही दिन नै जेलभित्र रावल समूह र शाह समूहबीच ठुलो ठुलै झडप हुन्छ, जसमा 5 जना घाइते पनि हुन्छन्। र यो झडपपछि आक्रोशित भएको रावल समूहले राति नै ब्लक बीमा आक्रमण गर्ने योजना बनाएको थियो। र जब यो योजना जेलमा भएका अरू कैदीबन्दीले थाहा पाउँछन् तब उनीहरूले आफ्नो परिवारलाई सम्पर्क गरेर सहयोग माग्छन् र कैदीका परिवारहरूले पनि प्रहरीदेखि सिडिओसम्मलाई सुरक्षाका लागि खबर गर्छन्।
प्रहरी प्रशासन सबै तपाईँको निगरानी कडा कडा गरेको छन्, त्यस्तो के हुँदैन भन्ने कुरा आएको थियो।
तर प्रशासनले यसमा खासै चासो दिँदैन अनि त्यही रात नै ब्लक एमा भएको रावल समूहले पर्खाल भत्काएर ब्लक बीमा आक्रमण गरेको थियो। अब यो सबै कुरा भन्दा तपाईँले बुझिसक्नुभयो होला कि कैलाली कारागारमा हुने यो घटनाको बारेमा निरन्तर सङ्केतहरू देखिरहेको थियो, तर पनि पर्याप्त सुरक्षा सावधानी नअपनाउँदा यो घटना भएको थियो। र घटना भइसकेपछि अहिले चाहिँ सरकार र प्रशासन दुवै सक्रिय भएको छ। जेलमा सुरक्षाकर्मीको सङ्ख्या बढाइएको छ, जेलरलाई ट्रान्सफर गरी नयाँ जेलरलाई ल्याइएको छ, सिडिओको ट्रान्सफर भएको छ, कारागार व्यवस्था विभागका महानिर्देशक पनि फेरिएका छन् र घटनाको अनुसन्धान गर्न कैलालीको सहायक सिडिओको संयोजनमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। यो सबै देख्दा यस्तो लाग्छ कि नेपालका सरकारी निकायहरूको सक्रियता घटना घटिसके पछाडि मात्रै देखिन्छ। यही सक्रियता र सावधानीहरू अगाडि सङ्केतहरू नै देखिँदा 590 जना कैदीहरूले सहयोग माग्दा वा पर्याप्त जानकारीहरू आउँदा अपनाएको भए यो घटना नै घट्ने थिएन। तर कैलाली कारागारको घटना त एउटा उदाहरण मात्र हो। नेपालको लगभग सबै जेलहरूको अवस्था उस्तै छ। हरेक जेल गुन्डाहरूको नियन्त्रणमा छ, जहाँभित्र उनीहरूकै शासन चल्छ र उनीहरूले पनि कुनै न कुनै दलको राजनीतिक संरक्षण पाएका छन्। अर्कोतिर कारागारहरू आफैमा अव्यवस्थित छन्, पूर्वाधारहरूको अभाव छ। डेटा नै हेर्दा पनि अहिले नेपालको 72वटा जिल्लामा 75वटा कारागारहरू छन्, जहाँ 28,718 जना थुनुवा कैदीबन्दीहरू छन्। तर त्यहाँ भएका सबैजना अपराधी भने होइनन्, फैसला पर्खिरहेका निर्दोषहरू पनि छन्। यसरी अहिले निर्दोषदेखि लिएर सामान्य ठगीका अपराधीदेखि जघन्य हत्यारासम्मलाई एउटै कारागारमा राखिएको छ।
सबै प्रकारका बन्दीलाई एकै ठाउँमा राख्नु परेको अर्को चाहिँ समस्या छ हामीसित। त्यहाँ सामान्य अभद्र व्यवहार अथवा चाहिँ बहुविवाहका बन्दीहरूदेखि लिएर आजीवन कारावासका बन्दीहरूसम्म एकै ठाउँमा राख्दाखेरि सुरक्षा जोखिम अलिकति बढेको छ।
र कैलाली कारागार जस्तै ती सबै कारागारहरूमा क्षमताभन्दा धेरै गुणा बढी कैदीहरू राखिएको छ। अब नेपालभरिको कारागारमा 16,625 जना पुरुष कैदीबन्दीलाई राख्ने क्षमता छ, तर अहिले क्षमताभन्दा 67% भन्दा बढी बन्दीहरू राखिएको छ। रुकुम जस्तो कति कारागारमा त क्षमताभन्दा 7 गुणासम्म पनि बढी कैदीहरू छन् र त्यसमाथि नेपालका कारागारहरूमा हुने व्यवस्थापन र सुरक्षाको कमजोरी। यसै कारण पनि कारागारभित्र बारम्बार कैदीबन्दीको शङ्कास्पद अवस्थामा मृत्यु हुन्छ। तर ती घटनामा कसैलाई पनि कारवाही हुन त पर जाओस्, राम्रोसँग छानबिन पनि हुँदैन। अझ कारागारभित्र मदिरा, लागु औषधदेखि निषेध गरिएका सबै खालका कारोबारहरू हुने गरेको देखिन्छ र यस्ता गतिविधिहरूले नै नेपालका कारागारहरूलाई असुरक्षित बनाइरहेको छ, जसको कुरूप रूप हामीले कैलाली कारागारको घटनामा देखेका हौँ। र अर्को कुरा के हो भने यस्तो रूप हामीले बारम्बार देखिरहेका छौँ। त्यसैले कारागार पुगेको व्यक्तिहरू सुध्रेर बाहिर आउनुको साटो झन् ठुलो अपराधी भएर निस्किने गरेका छन्। तर कारागारको अवस्था सुधार हुने सङ्केत भने कहिले पनि देखिँदैन। अब कैलालीकै घटना हेर्नुहोस्। अब यसमा पनि अनुसन्धान समितिले एउटा रिपोर्ट निकाल्नेछ। त्यसमा यो घटनाको कारणहरूको साथै फेरि यस्तो घटना दोहोरिन नदिनको लागि के गर्नुपर्छ भनेर सुझाव दिएको हुनेछ। नेपालका कारागारहरूको समस्या र समाधानका उपायहरू लेखिएको हुनेछ। गृह मन्त्रालयले त्यसलाई शानदार पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेछ र यो सबै कुराहरू मिडियामा पनि छापिनेछ। अनि त्यस पछाडि यो रिपोर्ट थन्किनेछ कुनै पुरानो दराजको एउटा कुनामा, किनभने समस्या के हो सबैलाई पहिलेदेखि नै थाहा छ र समाधान पनि थाहा छ। यहाँ नभएको भनेको त त्यसलाई सुधार गर्ने इच्छा शक्ति र क्षमता मात्र हो, जुन अनुसन्धानको रिपोर्टले मात्र दिन सक्दैन। अनि बाँकी रह्यो कारागारको कुरा। कुनै पनि देशको समाज र सरकार कस्तो छ भन्ने कुरा त्यो देशमा भएको कारागार कस्तो छ भन्ने कुराले देखाउने गर्छ। अनि हाम्रो कारागारहरूको अवस्थाले पनि हाम्रो समाज र सरकारको अनुहार यसरी नै देखाइरहनेछ। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। र तपाईँलाई हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, ताकि हामीले भिडियो बनाएको सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहोस्।